देशभक्त जनगणतान्त्रिक मोर्चाको नामबाट प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा भाग लिएको मोहन वैद्य नेतृत्वको माओवादीले क्रान्तिको नेतृत्व आफूले मात्र गर्न सक्ने दावी गरेको छ। 14 पृष्ठको घोषणापत्रमा अरू राजनीतिक पार्टीहरूले जस्तो विकासको झुटो आश्वासन नबाँडेको नेताहरूले दावी गरेका छन्।
हामी गलत तरिकाको प्रयोग नगर्दै आम जनतालाई हाम्रो कुराहरू बुझाउने हामी कोसिस गर्छौँ। हामी राँगो काटेर, खसी काटेर, भोज भतेर खुवाएर, कपडा बाँडेर, पैसा बाँडेर यसलाई यो तरिकाबाट जनताका मत लिने कुरालाई हामीले घृणा गर्छौँ। जनताको मतलाई पैसामा र सुविधामा किन्ने तरिका गलत हो। यो एक प्रकारको अपराध पनि हो।
वैद्य माओवादीले निर्वाचनमा 75% स्थानमा उम्मेदवारी दिएको जनाएको छ। वैद्य माओवादीले कुनै पनि पार्टीसँग तालमेल गरेको छैन। अहिलेको राजनीतिक अवस्थाको भण्डाफोर गर्दै जनवादी क्रान्तिको आधार तयार पार्ने उद्देश्यले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा भाग लिन लागेको घोषणापत्रमा उल्लेख छ। प्रतिक्रियावादी र अवसरवादी तत्त्वहरूको भण्डाफोर गरौं, देशभक्त जनगणतान्त्रिक मोर्चाका उम्मेद्वारलाई विजय गराउँ भन्ने मुख्य नारा घोषणापत्रमा छ। अन्य राजनीतिक शक्तिहरूलाई माओवादीले प्रतिक्रियावादीको संज्ञा दिएको छ। कंग्रेस, एमाले, माओवादी र राप्रपा रूपमा भिन्न देखिए पनि सारमा भिन्न नभएको निष्कर्ष घोषणापत्रमा उल्लेख गरिएको छ। संविधान कार्यान्वयनको खुट्किलोको रूपमा लिएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा भाग लिएको वैद्य माओवादीले अहिलेको संविधान खारेज गरेर जनताको नयाँ संविधान आवश्यक रहेकोमा जोड दिएको छ। क्यामेरामा गणेश अधिकारीका साथ केशवराज जोशी, काठमाडौँ।